अन्तत सुदन गुरुङले आफ्नो फेसबुक मार्फत आफूले राजीनामा दिएको भनेर पोस्ट सार्वजनिक भइसकेको छ। यो चाहिँ एकदम दुःखको न्युज छ। यो सबैजनाले देशको विकास चाहनेहरूको लागि एकदमै दुःखको न्युज छ। यो आखिर त यो विद्यार्थी सङ्घ र अखिल क्रान्तिकारी गुखानेहरूले सुदन गुरुङलाई आफ्नो पदबाट राजीनामा दिन बाध्य नै बनायो। अब यस्तो गुखानेहरूलाई के भन्न चाहनुहुन्छ? अन्तत बालेन सरकार हुनुहुन्छ। अब बालेनज्यूले अब के के गर्नुहुन्छ त्यो उहाँको हातमा छ। यिनीहरूले ताल पऱ्यो भने बालेनज्यूलाई पनि यिनीहरूले कुन दिन फ्रड गरेको भन्न सक्छ। अब के भन्न चाहन्छु यस्तो मान्छेहरूलाई? के भनेर सक्नुहुन्छ यस्तो मान्छेहरूलाई? यति राम्रो देश परिवर्तनको बाटोमा लागिसकेको देशलाई यिनीहरूले मोड्न खोज्ने यो गुखानेहरूको लागि तपाईँहरूको के राय छ र के कमेन्ट गर्नुहुन्छ? तपाईँहरूले के भनेर गाली गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ। तर म चाहिँ के भन्छु भने यिनीहरू गुखानेहरूलाई गुनै प्यारो छ, यिनीहरूलाई भात दिँदा पनि यिनीहरूले गुनै खान्छ भन्ने कुरा चाहिँ प्रमाणितै भइसकेको छ।